विपदले सहकारी अनुसन्धानको बाटो छेक्दा रासोपा सभापति रवि लामिछानेलाई हाइसन्चो भएको छ। सहकारी छानबिन समितिले एकै घटना र अभियोगमा सँगै नाम टाँसेर कारबाही सिफारिस गरेका छविलाल जोशीको दशैं कारागारमै हुने भएको छ। अर्थात् छानबिन समितिकै सिफारिसमा अनुसन्धानका लागि पक्राउ परेका जोशी 16 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। उही प्रकृतिको आरोपमा कारबाही सिफारिस भएका रविलाई भने क्लिन चिटको प्रचार गर्दै हिँड्ने थप समय मिलेको छ। उनी विरुद्ध पक्राउ पुर्जी जारी भएकै चर्चा चलेपछि रविले कार्यकर्ता उतारेरै प्रतिकारको निर्देशन दिएका थिए। तर राजनैतिक लेनदेनका कारण सरकारले अनुसन्धानमा ढिलाइ गरेको आशंका हुन थालेको छ। किनभने ओली अमेरिकामै रहेका बेला रविले सामाजिक सञ्जाल मार्फत आफूलाई पक्राउ नगर्न चेतावनीको शैलीमा प्रस्तुत भएका थिए। नेपाल फर्केरै बसेर कुरा मिलाउनु पर्छ सम्म भनेका रविले ओली भेट्न पाएका छैनन्। यसै कारण पनि उनीमाथिको अनुसन्धान र कारबाहीको थप प्रक्रिया अघि बढाउन प्रहरी र सरकार हच्किँदा पहुँचधारी र राजनैतिक व्यक्ति भएकै कारण उनले उन्मुक्ति पाइरहेका छन्। यसकारण पनि प्रहरी अनुसन्धानको दायरामै नआएका रवि भने आफूलाई आफैले क्लिन चिट दिँदै हिँड्ने बाटो झनै फराकिलो बन्न थालेको छ।
त्यहाँ कस्तो भइदिन्छ भने सहकारी पीडितको कुरा गरौँ भने यस्तो बाढी पहिरो जनता मरेका छन्, मारिएका छन्, यिनीहरूलाई सहकारी पीडितका कुरा चाहियो भने सहकारी पीडितको कुरा नगरौँ भने सहकारी पीडितको कुरै छोडिदिए, यही मौका पारेर बिर्साउन खोजिया भन्ने आउने यस्ता खतराहरू हुन्छन्। तर हामीले यस्तो बेलालाई, यस्तो परिस्थितिलाई, राष्ट्रिय दुःखको, राष्ट्रिय शोकको परिस्थितिलाई त्यही गम्भीरताका साथ शोकको रूपमा बुझ्नुपर्दछ।
सरकार र अन्य राजनैतिक दललाई खुला चुनौती दिँदै रविले सहकारी ठगीमा कांग्रेस, एमाले र नेकपा माओवादीकै नेताहरू संलग्न रहेको जिकिर गर्दै आएका छन्। रासोपाले सहकारी पीडितका नाममा कांग्रेस र एमाले रविमाथि निरन्तर अवरोध सिर्जना गरिरहेको आरोप लगाएको छ। यही बीचमा तेस्रो सार्वजनिक सुनवाईका क्रममा लामिछाने आफ्नै निर्वाचन क्षेत्रमा लखेटिन पुगे। असोज 19 गते चितवन पुगेका रविलाई सहकारी पीडितले लखेटेपछि प्रहरीको सहयोगमा भरतपुर हुँदै काठमाडौँ पुर्याउनु परेको थियो। तर रासोपाले भने उनीहरू सहकारी पीडित नभई कांग्रेस एमाले भएको आरोप लगाएको छ। आज नारा लगाउने जो कोही भए पनि उपनिर्वाचनसम्ममा चितवनका जनताले उनीप्रति देखाएको सदाशयतामा कमी आउन थालेको भने स्पष्टै देखिएको छ। किनकि सहकारी ठगीमा रविको नाम नमुछिँदासम्म तिनै कांग्रेस एमालेका कार्यकर्ता समेत उनको विरोध गर्न 10 पटक सोच्नुपर्ने अवस्था थियो। अहिले उनीहरूकै केन्द्रीय स्तरका नेताले रविमाथि सहकारी ठगको ट्याग लगाइदिँदा उनलाई देख्ने बित्तिकै नाराबाजी गर्ने जोस कार्यकर्तामा पनि पलाएको देखिन्छ। यसले रविको क्लिन चिट अस्त्र पनि फेल हुँदै गएको पनि देखिन्छ। अर्कोतर्फ माओवादी भने अहिले पनि रवि निर्दोष रहेको बताउँदै उनकै पक्षमा देखिएको छ। प्रधानमन्त्री हुँदा नै क्लिन चिट दिएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले पनि रविप्रति सदाशयता नै राख्छन्।
तपाईहरुले मलाई केही छ भने यहाँ यति चाहिँ कैफियत छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो। भनेपछि मैले तिनटै सुरक्षा निकायसँग सोद्धा पनि अहिले केही छैन, अनि पोखरामा सोद्धा पनि अहिले केही छैन भनेपछि जे छैन भनेको त मैले छ भनेर त्यत्तिकै भन्न त मिल्दैन थियो, मैले त्यही कुरा भनेको।
हुन त सहकारी पीडितको रकम फिर्ता दिई उनीहरूलाई न्याय दिलाउन रविको पक्राउभन्दा बढी जीबी राईको नेपाल फिर्ती महत्त्वपूर्ण हो। तर जीबी अहिले पनि फरार सूचीमा रहँदा रविलाई थप राहत मिलेको देखिन्छ। सहकारी ठगीलाई राजनैतिक मुद्दा बनाइएकाले त्यसमा आफू निर्दोष देखिएको र गोर्खा मिडियाको दायित्व देखाएर कारबाही गर्नुलाई सरकारले प्रतिशोध साधेको रूपमा अर्थ्याइरहेका हुन्छन्। तर छविले हिरासतमै रविको खोजी गर्दा रविले पनि हिरासतमा जान झोला तयार पारेको बताएका थिए। तर अनुसन्धानका लागि तयार रहेको बताउँदा र क्लिन चिट देखाएर हिँड्दा पनि सरकारले प्रतिवेदन कार्यान्वयनमा ब्रेक लगाएको भान हुँदा सरकारले उनलाई फसाएको नभई छुट दिएको अर्थमा हेर्न थालिएको छ। किनकि उनलाई जुन आरोप लागेको छ त्यही आरोपमा छवि हिरासतमा छन् भने त्यस्तै प्रकृतिको मुद्दामा राप्रपाकी सांसद गीता बस्नेत विरुद्ध पनि रवि गृहमन्त्री भएकै समय वैशाख 18 गते पक्राउ पुर्जी जारी गरिएको थियो। उही प्रकृतिको मुद्दामा आफू अनुसन्धानको दायरामा पर्दा रविले त्यसलाई अन्याय भनिरहेका छन्। तर प्रतिवेदन कार्यान्वयनको पछिल्लो स्पिड हेर्दा भोलिको सम्भावित अङ्कगणितलाई समेत हेरेर सरकारले नै उनलाई छुट दिन चाहेको चर्चा समेत हुन थालेको छ।